नमस्कार श्रोता, न्युज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसंग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौं। आज शनिबार राजनीतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनीतिक इन्द्रेणीमा हामी समसामयिक राजनीतिक विषय र घटनाक्रम लिएर आउने गर्छौं। आजको कार्यक्रममा राष्ट्रिय जनता पार्टी नेपाल राजपाका अध्यक्ष मण्डलका नेता अनिल झासँग उहाँले निर्वाचनको विषयमा राख्दै आउनु भएको फरक मतका विषयमा गरिएको कुराकानी लिएर उपस्थित भएका छौं। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
राष्ट्रिय जनता पार्टी नेपाल राजपाले त निर्वाचनमा जाने निर्णय गरिसकेको छ, तपाईले भने फरक मत राख्नु भएको छ नि।
बैठकमा मैले फरक मत राखेको थिएँ। त्यो चुनाव निर्वाचनमा जाने नजाने बारेमा पदाधिकारी बैठक र अध्यक्ष मण्डल दुवैमा बहुमत सदस्यहरूले निर्वाचनमा जाने कुरा गर्नुभएको थियो। त्यसैलाई आधार बनाएर बहुमतको निर्णयबाट पार्टी चुनावमा गएको कुरा हो। त्यसैले अब चुनावमा गइसके पछाडि पार्टी बहुमतको निर्णय पार्टीको निर्णय हुने कुरा हुन्छ। त्यसैले राजपा नेपाल चुनावमा जान्छ, गइरहेको छ।
पार्टी पंक्ति सबै निर्वाचनको तयारीमा लागिरहँदा तपाईले खासमा फरक मत राख्नुको कारण चाहिँ के हो?
होइन, त्यो त अब आज राखिएको होइन फरक मत, त्यो त चुनावमा जाने कि नजाने भन्ने विषयमा पार्टीले निर्णय गर्नका निम्ति बोलाइएको हो। आजभन्दा 2 साता पहिलेको निर्णयको कुरा हो, त्यसमा मैले फरक मत राखेको हो। अब त स्वाभाविक रूपले जब निर्णय हुन्छ त्यो निर्णयलाई पार्टीले कार्यान्वयन गर्छ, लागू गर्छ र त्यो सबैले मान्नुपर्ने हुन्छ।
त्यो सबैले मान्नुपर्छ, त्यो आफ्नो ठाउँमा भयो, तर फरक मत राख्नुको मेन उद्देश्य चाहिँ के हो भनेर मात्र जान्न चाहे।
हो, ठिक छ। त्यो मूलत अब के विषय लिएर निर्वाचनमा जाने, के विषय लिएर आन्दोलनमा जाने, किन निर्वाचनमा जाने, किन आन्दोलनमा जानुपर्ने भन्ने विषय थियो। अब मूलत मधेस आन्दोलनका सबै मागहरू सम्बोधन भइ नसकेको अवस्थामा हामी निर्वाचनमा जाने कि नजाने भन्ने मूल विषय थियो।
राजपाको निर्वाचनमा सहभागी हुने निर्णयलाई त सबैले सकारात्मक रूपमै लिएका छन् नि।
ठिक छ, अब सबैले लिएका छन् छैनन् त्यो त आफ्नो ठाउँमा छ, तर एजेन्डाहरू पूर्ण रूपले सम्बोधन नभएको, संविधान संशोधन हुन नसकेको कारणले चुनावमा जाने कि नजाने भन्ने विषयमा पार्टीमा दुई प्रकारको विचार थियो। तर अब समग्रमा निर्वाचनमा जाने कुरा नै प्रिभेल गरेकोले पार्टी निर्वाचनमा गएको हो। त्यसैले अब राजपाभित्र नजाने जाने कुरा त उहिले नै सकिसक्यो। अब निर्वाचनमा जाने, सबै मिलेर अब निर्वाचनको तयारी गर्ने, सबै मिलेर निर्वाचनमा कसरी बढी से बढी जनमत बटुल्न सकिन्छ त्यसको लागि काम गर्ने, यी कुराहरू अगाडि बढेको हो।
निर्वाचनमा जाँदा पराजय भइन्छ भन्ने डरले निर्वाचनबाट राजपा भाग्न खोज्यो भन्ने एउटा आरोप पनि लाग्ने गरेको छ नि।
त्यो गलत कुरा हो, किनभने राजपा एज ए होल वा विगतमा राजपा नभन्दा अहिले राजपामा सामेल भएका छवटै दलहरू निर्वाचनमा 2/3 बहुमत ल्याएको, सामान्य बहुमत ल्याएको, 1/3 सिट ल्याएको र अहिले हार्छ भन्ने कुरा त होइन। राजपामा अहिले आबद्ध भएको दल उहिलेको नेपाल सद्भावना पार्टी अहिलेको राजपासम्म आइपुग्दा हामीले कुनै पनि निर्वाचनमा धेरै सिट जितेको र अहिले कम हुन्छ भन्ने कुरै छैन नि। अब 600को सदनमा सबभन्दा बढी सिट ल्याएको पार्टी अहिले राजपामा भएको तमलोपा पार्टी पहिलो संविधान सभाको निर्वाचनमा 21 सिट ल्याएको हो। त्योभन्दा 600मा 21 सिट भनेको त कति पर्सेन्ट हुन्छ? अब 3.5% हुन्छ। त्योभन्दा बढी त कुनै पनि पार्टीले ल्याएको थिएन। त्यसैले कुन बेलामा राजपा अर्थात् राजपाका एलआई पार्टीहरू बहुमत पुर्याएको थिए र अहिले चुनावबाट भाग्ने हो। राजपामा आबद्ध भएका दलहरू विगतमा इस्यु बेस्ड पार्टी हो। मधेस, मधेसी र मधेसवादका खातिर, देशका शोषित पीडित व्यक्तिहरूका खातिर आवाज उठाएका पार्टीहरू कहिले पनि धेरै सिट जितेका थिएनन्। हो, हाम्रो एजेन्डा प्रबल थियो, हाम्रो एजेन्डा बलियो थियो, हाम्रो एजेन्डा सबैको मन छुने थियो, तर त्यसलाई भोटमा मतमा कन्भर्ट गर्न कहिले पनि हामीले देशको सिङ्गो संसदको वा कुनै पनि निकायको बहुमत ल्याउन नसकेकै हो। त्यसैले अहिले त्यसले डराएर निर्वाचनमा नजाने कुनै कुरै छैन। जो बहुमत ल्याएको हुन्छ उसलाई अल्पमतको डर हुन्छ। जो सधैँ चुनाव हारेको छ, 2 सिट, 4 सिट, 10 सिट, 20 सिट जितेको छ 600को हाउसमा वा 200को हाउसमा 6 सिट 7 सिट भन्दा बढी कहिले जितेन, त्यो पार्टी जनमत निर्वाचनमा कम आउँछ भनेर डराउनु कुनै कारणै छैन। इज्जत जान्छ भन्ने कुरै छैन, किनभने इस्यु मजबुत, इस्यु सबैको मन छुने, तर मत कम, त्यो त सधैँ हुँदै आएको हो। अहिले त्योभन्दा धेरै गुणा बढी मत आउने सम्भावना छ। त्यसैले मत कम आउँछ भनेर डराएर राजपा चुनावमा नजाने कुरा कहिले पनि गरेको थिएन।
व्यस्तताको बावजुद समय उपलब्ध गराएर कार्यक्रममा सहभागी हुनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि धन्यवाद।
हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौं। आजको राजनीतिक इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण साथीसहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।